नमस्ते सबैजनामा। अहिले हामी गौशाला इलाका प्रहरी कार्यालयमा छौँ, जहाँ एउटा छुट्टै दृश्य छ। आज दसैँको मुखमा एउटा छुट्टै दृश्य हामी हेरिरहेका छौँ। इन्दलजी हामीलाई देखाइरहनु भएको छ। इन्दलजी, यो दृश्य देखाउनुहोस्। त्यसपछि तपाईँ हेरिहाल्नुभयो दृश्यमा, यहाँ जति पनि हाम्रा गौशाला इलाका प्रहरी कार्यालयभित्रका युनिटहरू छन्, जस्तै कटुधार भयो, औरही भयो, तपाईँको रघुनाथपुर भयो इत्यादि सबै ठाउँका प्रहरीहरूलाई, इन्चार्जहरूलाई यहाँ आज स्वास्थ्य परीक्षण भन्ने कार्यक्रम राखेको छ। अब यो स्वास्थ्य परीक्षण प्राथमिक स्वास्थ्य केन्द्र गौशालाका टिम, हुन त प्राथमिक वा स्वास्थ्य त के भनौँ, अब त गौशाला हस्पिटल नै भन्ने गरेछौँ हामी। उहाँका सम्पूर्ण डाक्टरका टिमहरू उहाँहरूलाई स्वास्थ्य परीक्षण गरिरहनु भएको छ र यो पहिलोचोटि हो यो इलाका प्रहरी कार्यालयमा। हामी यहाँका इन्चार्जज्यूसँग पनि अब यसको विषयमा विशेष कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा थप जानकारीको लागि हामी गौशाला इलाका प्रहरी कार्यालयका प्रमुख रमेश लामा सर हुनुहुन्छ हामीसँग। सर नमस्ते। सर, आज जुन यो कार्यक्रम गरिराख्नु भएको छ तपाईँले, यो हामीले पहिलोचोटि यहाँ त खालि झगडा हुने, एक्सिडेन्ट हुने विभिन्न कुराहरू हुन्थ्यो, तर आज तपाईँको युनिटलाई सबैलाई चेक जाँच गराइराख्नु भएको छ। के हो यो कार्यक्रम, कसरी आयोजना गर्नुभयो र के को लागि हो, अलिकति प्रश्न पार्नुहोस् न सर।
सर धन्यवाद हजुरको यो प्रश्नको लागि। हामी नेपाल प्रहरी 24 घन्टा सेवाग्राहीहरूको सेवामा समर्पित भइराख्दा हाम्रो प्रहरी कर्मचारीहरू पनि विषम परिस्थिति र यो 24 घन्टा ड्युटीको कारणले नियमित स्वास्थ्य चेक जाँच गर्न नपाउने र हाम्रो प्रहरीहरूमा पनि, प्रहरी कर्मचारीहरूमा पनि विभिन्न चाहिँ रोगहरू, विभिन्न समस्याहरू देखा पर्ने भएको र हुने गरेको अवस्थामा मेरो पहलमा र इलाका प्रहरी कार्यालय गौशालाको पहलमा यो नगर अस्पतालको डाक्टर साहबहरूसँग समन्वय गरेर हाम्रो इलाका प्रहरी कार्यालय गौशालाको 51 जना प्रहरी र मातहत 6वटा मातहत छ, मातहतको 4-4 जना प्रहरी कर्मचारीको चाहिँ स्वास्थ्य चेक जाँच भइरहेको छ। यसले चाहिँ अहिले चाहिँ धेरै होइन, सामान्य चेक जाँच हुन्छ। अहिले चाहिँ सुगर, प्रेसर, युरिन र ब्लड प्रेसर, हाइट वेटको सामान्य चेक जाँच हुन्छ र यसमा चाहिँ केही थप समस्या देखियो भने उहाँहरूलाई हामीले जो जसमा देखिन्छ उहाँहरूलाई चाहिँ थप उपचारको लागि पनि हामी सम्बन्धित अस्पतालमा पठाउने पहल गर्छौँ। र यसले चाहिँ हामी प्रहरीहरूमा पनि के रोग छ त, के समस्या छ त भन्ने हिसाबले हामीलाई पहिचान गर्न सजिलो हुन्छ। कहिलेकाहीँ ड्युटी गर्दा गर्दै हाम्रो साथीहरू एक्कासी बिरामी हुने, ढल्ने र हामीले सोचे जस्तो कामहरू गर्न नसक्ने अवस्था हुन्छ। त्यो चाहिँ हामीलाई पनि थाहा हुन्छ र यसको समस्या यो छ, यो कर्मचारीको यो समस्या छ भन्ने पनि थाहा हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ नगर अस्पतालसँग समन्वय गरेर यो कार्यक्रम आयोजना गरेको हो। र हाम्रो प्रहरी कर्मचारी बाहेक हाम्रो हिरासत कक्षमा अहिले 5 जना थुनुवा साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि चेक जाँच हुन्छ र विशेष गरी यो चाहिँ स्वास्थ्य चेक जाँचको कार्यक्रम आयोजना गरिएको हो। धन्यवाद।
कार्यक्रममा हाम्रा ट्राफिक इन्चार्ज हुनुहुन्छ सुनिल जङसाज्यू। सुनिल सर, आज यो एउटा छुट्टै दृश्यमा हामी हेर्दैछौँ।
नमस्कार।
सधैँ तपाईँहरू क्राइमको कुराहरू लिएर आउनुहुन्छ र आज तपाईँहरूको युनिटहरूको सबैलाई स्वास्थ्य परीक्षण हुँदैछ, कसरी लिनुभयो यसलाई?
नमस्कार। अब केयर फर केयर गिभर भन्छ क्या, हामी स्याहारकर्ताको स्याहार हो। हामी आम नागरिक चाहिँ के अरे हाम प्रहरी चाहिँ नागरिकहरूको सेवाका निमित्त 24 घन्टा चाहिँ हामी खटिरहेका हुन्छौँ। त्यो क्रममा विभिन्न किसिमका तनावहरू, विभिन्न किसिमको टेन्सनहरू हामीलाई चाहिँ भइरहेको हुन्छ। हामीले आफैलाई केयर गर्न पाइरहेका हुँदैनौँ। त्यस्तो अवस्थामा चाहिँ यस कार्यालयमा प्रहरी निरीक्षक रमेश लामा सर आइसकेपछि त्यसरी खटिएका गएका प्रहरीहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी के छ त एकचोटि चाहिँ यो आयोजना गर्नुभएको छ। यो सराहनीय कार्य हो, एकदमै राम्रो काम हो, खुसी लागेको छ। र हामीले हस्पिटलमा जाँदाखेरि यो यति चेकअप गर्दाखेरि के हुन्थ्यो भने समय लाग्थ्यो, त्यो समय पनि हामी बचेको छ। कस्टली रूपमा पैसाको खर्च पनि हुन्थ्यो, त्यो कुरा पनि बचेको छ। यस्तो कार्यहरू निरन्तर भइदियो भनेपछि चाहिँ एकदमै राम्रो हुन्थ्यो। उहाँले हाम्रो लागि धेरै कार्यहरू गर्नुभएको छ, उहाँलाई धेरै कुराहरू धन्यवाद दिन्छु।
जस्तै यहाँको मात्रै होइन, हरेक तपाईँको यो गौशाला इलाकाका जति पनि मातहतका चौकीहरू छन्, उहाँ सबैलाई ल्याउनु भएको छ।
सबै प्रहरीहरू आउनु भएको छ, सबै जति पनि उहाँको माताहतमा खटिएका प्रहरी कर्मचारी छन् उहाँहरूको चाहिँ स्वास्थ्य शिविर सबै कुराहरू एज अ सबै बढी चेक जाँचहरू भइरहेको छ। के कुराहरू चाहिँ अब त्यो रिपोर्टहरू आउनु चाहिँ बाँकी नै छ, त्यो समस्या के हुन्छ भन्ने कुराहरू चाहिँ
यो पहिला यस्तो दृश्यहरू हामीले हेरेनौँ, यस्ता कार्यक्रमहरू अहिले सुरुमा आउँदैछ, यसको के छ?
एकदमै राम्रो कार्य, एउटा प्रशंसनीय कार्य हो। यो कार्य चाहिँ नयाँ सुरुवात गर्नुभएको छ प्रहरी निरीक्षक रमेश लामा सरले, उहाँलाई धेरै धेरै धन्यवाद चाहिँ दिइरहनु पर्ने अवस्थामा आउँछ।
जस्तै उहाँ डाक्टर टिमहरू पनि अब जस्तै अहिले त नगर अस्पताल भइसकेको छ, उहाँहरूले पनि आउनुभएको छ।
हो, नगर अस्पतालबाट, हजुर नगर अस्पतालबाट आउनु भएको छ, उहाँले पनि हामीलाई चाहिँ टेवा दिनुभएको छ। नगर अस्पतालबाट चाहिँ यो सेवा प्रोभाइड गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी चाहिँ यस्ता कार्यहरू चाहिँ आगामी दिनहरूमा पनि 3 महिना 6 महिनामा भयो भनेपछि चाहिँ एकदमै राम्रो कार्य हो, राम्रो कार्यको सुरुवात हो। हामी आम नागरिकमा सधैँ सेवामा समर्पित खटिरहेका हुन्छौँ। त्यो क्रममा के हुन्छ भने हामीले हाम्रो केयर नै गर्न पाइरहेका हुँदैनौँ क्या। बेला बेला यस्तो किसिमको शिविरहरू भइदियो भनेपछि चाहिँ हामीले हाम्रो बारेमा के भएको छ त भन्ने कुराहरू इन्फर्मेसन पाउँथ्यौँ र त्यस बारेमा चाहिँ समयमै उपचार पद्धतिमा गयौँ भनेपछि हाम्रो कस्टली कम लाग्ने र बेलैमा मलाई यस्तो समस्या छ है भन्ने कुराहरूको जानकारी पाउँथ्यौँ। त्यसले गर्दाखेरि।
हस् सर, हस्, धन्यवाद सर।